फर्सी नेटवर्क हेर्नकै लागि।
चर्चामा आएको केही वर्षभित्रै राजधानीवासी हुने कलाकारहरूमा हाँस्य कलाकारहरू नै बढी छन्। दर्शक हँसाउन माहिर अधिकांश हाँस्य कलाकारहरूले राजधानीमा महल ठडाइसकेका छन्। प्राय आफ्नो निजी कारमै गोड्छन्। यस्तो सफलताको पछाडि उनीहरूको जीवन साथीको पनि उत्तिकै हात रहेको हुन्छ। तर पर्दा पछाडिबाट हरेक पलमा साथ दिइरहेका हाँस्य कलाकारका श्रीमती भने सधैँ ओझेलमा पर्ने गरेका छन्। फर्सी नेटवर्कले आज ओझेलमा रहेका हाँस्य कलाकारका जीवन सङ्गिनीहरूलाई खोज्ने प्रयास गरेको छ। हाँस्य कलाकार मनोज गजुरेलको कलाले धेरैलाई चकित तुल्याउँछ। उनको जन्म ताप्लेजुङमा भए पनि अहिले भने उनी भक्तपुरको बालकोटवासी भइसकेका छन्। ज्ञानेन्द्र शाह, रामदेव, नरेन्द्र मोदी, माधव कुमार नेपाल लगायतको हावभाव र बोली दुरुस्तै नक्कल गर्ने उनकी जीवनसङ्गिनी हुन् मिनु ढकाल गजुरेल। मिनु बागबजारमा बुटिक सञ्चालन गर्छिन्। बुटिकसँगै घर परिवारको हेरचाह पनि उनले गर्दै आएकी छिन्। श्रीमतीको बुटिक भएकै कारण मनोज गजुरेल सधैँ श्रीमतीको डिजाइनमा हिँड्छन्। यो जोडी एक छोरा र एक छोरी गरी दुई सन्तानको मातापिता हो। मनोज गजुरेलका केही कार्यक्रम र प्रेस मिटहरूमा मिनुको उपस्थिति रहँदै आएको छ। सिन्धुपाल्चोकमा जन्मेका जितु नेपाल उर्फ मुन्द्रे अहिले जडीबुटी नरेफाट निवासी हुन्। जिरे खुर्सानी टेलिश्रृङ्खलाले उनलाई अहिलेको उचाइमा पुर्याइदिएको हो। फिल्म र स्टेज कार्यक्रममा पनि उत्तिकै व्यस्त जितु नेपालकी जीवनसङ्गिनी हुन् मुना नेपाल। मुना काठमाडौँ महानगरपालिकाकी कर्मचारी हुन्। यो जोडी पनि एक छोरा र एक छोरी गरी दुई सन्तानको मातापिता हो। मुनाले जागिरसँगै घर परिवार पनि सम्हाल्दै आएकी छिन्। जितु नेपालका अनुसार छिनमै रिसाउने छिनमै खुसाउने मुनाको बानी छ। नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा दमन रूपाखेती पनि एकताका चम्किएका व्यक्ति हुन्। अहिले पनि उनी टेलिश्रृङ्खलामै सक्रिय छन्। थानकोटका स्थायी बासिन्दा दमनले मेरी बासै, झ्याइकुटी झ्याइ, हक्काहाकी लगायत दर्जनौं टेलिश्रृङ्खलामा अभिनय गरिसकेका छन्। आफ्नो अभिनय कलाबाट दशकदेखि दर्शक हँसाउँदै आएका दमनकी जीवनसङ्गिनी हुन् दमन्ता गुरुङ। नामबाट नै उनीहरूको मित्रता घनिष्ठ लाग्छ। दमन्ता एक गृहिणी हुन्। यो जोडी एक सन्तानको अभिभावक हो। दहचोक 2 थानकोटमा जन्मिएका दीपक राज गिरी काठमाडौँ सिनामङ्गलवासी भएका छन्। तितो सत्य टेलिश्रृङ्खलाले उनको लोकप्रियतामा निकै मलजल गरेको छ। अहिले चलचित्र निर्माण र अभिनयमा पनि उनले राम्रो सफलता पाएका छन्। दीपक राज गिरीकी जीवनसङ्गिनी हुन् मेनका गिरी। दीपक राज गिरीको नाम निर्देशक दीपाश्री निरौलासँग जोडिएर आउँछ, तर मेनका भने सधैँ नै ओझेलमा पर्छिन्। दुई छोरा र एक छोरीकी आमा मेनका घर गृहस्थीमै व्यस्त रहन्छन्। मेनका निकै सरल स्वभावकी छिन्। उनी सार्वजनिक कार्यक्रमहरूमा पनि खासै देखा पर्दैनन्। मकवानपुरमा जन्मेका केदार घिमिरे उर्फ माग्ने बुढा अहिले ललितपुर इमाडोल निवासी भइसकेका छन्। तितो सत्य जिरे खुर्सानीमा अभिनय गरेको भए पनि उनलाई मेरी बासैको माग्ने।